सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज म तपाईहरुलाई कुनै पनि अङ्ग्रेजी आर्टिकलहरूलाई कसरी नेपालीमा पढ्ने, यानि कि नेपालीमा कसरी कन्भर्ट गरेर पढ्ने भनेर एउटा छोटो भिडियो तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै मैले एक्जाम्पलको लागि एउटा आर्टिकल खोलिरहेको छु। मैले यो आर्टिकल खोलिसकेको छु। अब हेर्न सक्नुहुन्छ यो आर्टिकल भनेको इङ्ग्लिसमा रहेको छ। अब यसलाई हामीले नेपाली बनाएर पढ्नको लागि तपाईसँग एउटा गुगल क्रोममा चाहिँ एउटा एक्सटेन्सन चाहिन्छ, त्यसलाई गुगल ट्रान्सलेट भन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने अब हेर्न सक्नुहुन्छ, सिधै मैले यहाँ एकछिन क्लिक गरेपछि एकछिन टाइम लिन्छ यसले। तपाईँको इन्टरनेट स्पिड जति राम्रो छ त्यति नै छिटो हुन्छ यो। अब यहाँ हेर्न सक्नुहुन्छ मैले त्यहाँ क्लिक गरिसके पछाडि यसले भन्दैछ ट्रान्सलेट this page भन्दैछ। मैले यहाँ गएर क्लिक गरेँ। अब त्यहाँ क्लिक गरिसकेपछि फेरि एकछिन वेट गर्नुपर्छ। अब यसले भन्छ इङ्ग्लिस भनेर भन्दैछ यहाँ ट्रान्सलेटेड टु भनेर। मैले यहाँ क्लिक गरेर यसलाई चाहिँ नेपाली भनेर बनाइदिएँ भने, जस्तै हाम्रो नेपाली भाषा खोज्नुपर्ने हुन्छ, मैले नेपालीमा गएर क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ यसले सम्पूर्ण विवरण चाहिँ नेपालीमा देखाउने काम गरिसकेको छ। यसरी तपाईँहरूले पनि कुनै पनि इङ्ग्लिसमा भएको चाहिँ वेबसाइटहरूलाई चाहिँ नेपाली बनाएर पढ्न सक्नुहुनेछ र यसले गर्दा तपाईँलाई धेरै नै हेल्प गर्नेछ। अब तपाईँलाई चाहिँ प्रश्न उठिरहेको हुनसक्छ कि यो गुगल ट्रान्सलेट टाइपको एक्सटेन्सन छ, यसलाई कसरी युज गर्ने भन्ने तपाईँलाई प्रश्न आयो। अब यो एक्सटेन्सन युज गर्नको लागि तपाईँले यो 3 डट छ त्यहाँ गएर क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले सिधै यहाँ गएर क्लिक गर्नुहोस्, मोर टुल्समा गएर क्लिक गरिदिनुहोस् र एक्सटेन्सन भन्ने छ त्यहाँ गएर क्लिक गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ धेरै एक्सटेन्सनहरू चाहिँ मैले क्रोममा इन्स्टल गरिसकेको छु। अब तपाईँलाई यो बाहेक अरू पनि एक्सटेन्सनहरू डाउनलोड गर्नु पऱ्यो भने यो थ्री लाइनमा गएर क्लिक गरिदिनुहोस्। त्यसपछि गएर चाहिँ ओपन क्रोम वेब स्टोर भन्ने छ त्यहाँ गएर क्लिक गरिदिनुहोस्। अब त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ अब यहाँ सर्च the store भन्दैछ, तपाईँले त्यहाँ गएर खोज्न सक्नुहुनेछ। र आफूलाई अब यहाँ अब सिधै गएर यहाँ तपाईँले चाहिँ गुगल ट्रान्सलेट भनेर खोज्नुभयो भने तपाईँले त्यो अघिको एक्सटेन्सनलाई आफ्नो क्रोममा इन्स्टल गर्न सक्नुहुनेछ। तर यदि तपाईँ यसलाई चाहिँ इन्स्टल नगरिकन चलाउन चाहनुहुन्छ भने पनि तपाईँले सिधै गुगलमा गएर चाहिँ translate.google.com भनेर खोज्नुभयो भने अहिले यहाँबाट सिधै कुनै पनि इङ्ग्लिस वेब पेजहरूलाई चाहिँ नेपालीमा वा अन्य भाषामा कन्भर्ट गर्न सक्नुहुन्छ। यसको लागि सोझै जस्तै मैले यसलाई सो ओरिजिनल गरेँ, यो सबैलाई सिलेक्ट गरिदिनुहोस् हैन। अब जस्तै यहाँ मैले कम्पनीको इन्फर्मेसनको बारेमा यो आर्टिकलमा के लेखेको छ यसलाई पहिला कपी गर्नु पर्यो। त्यसपछि यो गुगल ट्रान्सलेट भन्नेमा गएर तपाईँले यहाँ इङ्ग्लिस बनाइदिनुहोस् है। त्यसपछि यसलाई गएर पेस्ट गरिदिनुहोस्, यहाँ राइट क्लिक गरेर पेस्टमा गएर क्लिक गरिदिनुहोस् हैन। अनि यतापट्टि चाहिँ तपाईँले यो नेपाली ल्याङ्ग्वेज भनेर चुज गर्नुहोस् है। त्यसपछि पनि यसले चाहिँ गर्ने काम सेम नै हो हैन। तर तपाईँले प्लगइन युज गरेर गर्दाखेरि चाहिँ वा एक्सटेन्सन युज गरेर गर्नुभयो भने तपाईँलाई अलिकति भए पनि छिटो हुनसक्छ। र हेर्न सक्नुहुन्छ यसले चाहिँ कम्प्लिटली यो इङ्ग्लिस आर्टिकललाई चाहिँ नेपालीमा कन्भर्ट गरिदिइसकेको छ। अवश्य पनि तपाईँहरूलाई यो छोटो भिडियोले थोरै भए पनि जानकारी प्रदान गर्यो होला। फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।